ते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। समस्त पूज्य आचार्य चरणहरू, समस्त भागवत महानुभाव, सज्जन वृन्द, भक्तिमती आमाहरू, यो पावन ब्रह्म मुहूर्त भगवती गोदाम्बाजीले अनुग्रह गरी बक्सिएको पावन श्री धनुर्मास व्रत, स्त्री पाव स्त्री व्रत हामीले यत्किञ्चित केही सुन्यौँ। अब फेरि श्रीमद् भागवतको प्रसङ्गमा आउँ। कस्तो यो तादात्म्यता, साङ्गत्य, कति गजबको सङ्गति, जस्तो भगवानको पावन चरित्र श्री दिव्य प्रबन्धमा आएको छ, संयोगले त्यस्तै कथा यहाँ पनि आएको छ। भगवान यति सुन्दर भइरहेको रहेछ कि भने भगवती लक्ष्मी आमाजीको पनि सर्वस्व जहाँ भने सर्वे पदा हस्तिपदे निमग्न। हेर्नु त, अत्रोपसृष्टमिति चोत्स्मित मिन्दिराया स्वानाम धिया विरचितम बहुसौष्ठवाढ्यम। भगवती लक्ष्मीको सौन्दर्य पनि अतिशय सुन्दरी भगवती लक्ष्मी पनि भगवान श्रीमन्नारायणको दिव्य चरण प्रत्येक अङ्ग प्रत्यङ्गको एक एक अद्भुत सौन्दर्यको अनुसन्धान गर्दा ओहो यति सुन्दर भगवानलाई देखेर म के छु र भनेर छक्क पर्ने सबैभन्दा सुन्दरी भगवती श्री लक्ष्मी। त्यस्तै लक्ष्मी आमा पनि भगवान श्रीमन्नारायणको सौन्दर्यको सामने ओहो यो पो सुन्दरता भनेर लक्ष्मश्रीय मृदुपदे पशुपाङ्गजाय, लक्ष्मीका पनि परम शोभा, लक्ष्मीले पनि निरन्तर अद्भुत छक्क दङ्ग पारेर निर्निमेष दर्शनीय भगवान, त्यस्ता भगवान। एकतश्च जगत सर्वम एकतश्च जनार्दन, एकतिर भगवानलाई छोडेर सबै सारा लोक लोकान्तर, सारा जड चेतन, ब्रह्मरुद्रादि सकल देवता, बडा बडा समर्थ, बडा सुन्दर, सबै एकतिर, एकतिर भगवान श्री गोविन्द। भगवान श्री गोविन्द नै परम गौरवले युक्त भइबक्सिन्छ। त्यस्ता भगवान श्रीमन नारायणको शरणागति छोडेर कस्तो मन्दमती हो हामी, अझ पनि नजाग्ने। अब त जाग्न पर्दछ। उठ्नुहोस्, जाग्नुहोस्, भगवानको अनुभव गर्नुहोस्। त्यस उद्देश्यले यो भगवान कृष्णद्वैपायन वेदव्यासजीले यो प्रसङ्गद्वारा हामीहरूलाई जानकारी गराइबक्सिन्छ, प्रत्यक्ष आर्ष दृष्टिले देखेर। तेवा अमुष्य वदनासित पद्मकोशम उद्वीक्ष्य सुन्दरतरा धरकुन्दहासं लब्धाशिषः पुनरवेक्ष्य तदीयमङ्घ्रि द्वन्द्वं नकारुण मणिस्त्रयणं निदध्युः। ते यहीँबाट हो कि होइन? ते सुन्दरतराधर कुन्दहासम अमुष्य वदनासित पद्मकोशम उद्वीक्ष्य लब्धाशिषः पुनः तदीयं नखारुणमणिस्त्रयणम् अङ्घ्रिद्वन्द्वम् अवेक्ष्य तदीयम् अङ्घ्रिद्वन्द्वम् अवेक्ष्य निदध्युः। हे देवता हो, पितामह ब्रह्माजीले देवताहरूकै शङ्का निराकरण गर्दै गर्दै त्यहाँ भइराखेको घटना सुनाइबक्सिँदैछ रमा वैकुण्ठमा। जय विजयलाई किन श्राप पर्यो भन्ने प्रसङ्गमा यी प्रसङ्ग बताइबक्सिँदैछ। ती सनकादि मुनिहरूले सुन्दरतर अधर कुन्दहासम, अतिशय सुन्दरतम अधर कुन्द, अधर रूपी कुन्द पुष्प जस्तो सुन्दर भएका जो अधर,
हेलो,
दुईटा अधरहरूको जो सुन्दर हाँस हो, सुन्दर हाँस चाहिँ अधरबाट देखिन्छ,
ठिक छ।
त्यसको प्रभाव त मुखाकृतिमा नि पर्दछ।
हजुर,
त त्यस्तो अतिशय सुन्दर लालिमा युक्त जो अधरोष्ठ छन् तिनको दिव्य जो हाँस हो,
कुन क्लास पढ्ने? नै भर्खरै भनौँ भनौँ।
कुन्द कुसुम जस्तो सुन्दर फक्रिनु, सुन्दर मन्द हाँस जो हो,
अनि यो
त्यो हाँस जो भगवानको अमुष्य भगवान श्रीमन्नारायणको
के थाहा नि अब यो गरेको तिमीले गरेको तिम्रो दिदीले गरेको।
देखेर वदनाशित पद्मकोशम भने मुखरूपी, वदन भनेको मुखरूपी असित पुष्प, असित पद्म भनेको नीलकमल, कृष्ण कमल, नीलकमल को जो कोष हो, त्यसको भित्रको जो पराग हो, मकरन्द हो,
होइन, तिमीले फोन गर्दाखेरि कुनै कोड भन्दैन, कुनै यस्तो शब्द हुन्न या तिमी हो कि दिदी हो, भोइस थाहा हुन्न।
यो अभूतोपमा भगवानको मुखकमललाई नीलकमलको दिव्य पराग सुगन्धको सुगन्ध साथमा तुलना गरिबक्सिँदैछ।
त्यही भएर कुनै फोन छ भने चाहिँ ठ्याक्क दिदी भन्ने भनेपछि थाहा हुँदैन को हो। के हुन्छ,
त्यस्तो भगवानको दिव्य नीलकमलको
फोन गर्ने बित्तिकै फोन जस्ट यहाँबाट गएर कुरो सुरुमा भन्दैन, तिमी हो भने तिमीले फोन गरेको भनेपछि तिम्रो दिदी भन्ने थाहा हुन्छ।
दिव्य अन्तर्भाग जो दिव्य पराग हो, कदम्ब किञ्जलकलाई
फेरि
देखेर सुन्दर श्रीमुख नील कमल जस्तो सुन्दर श्रीमुखलाई देखेर लब्धाशिषः भने सर्वस्व मनोरथ उहाँहरूको पूर्ण भयो। यही नै हाम्रो सर्वस्व हो।
कति बजी आउने?
जहाँ जहाँ देखिबक्छ त्यसैलाई सर्वस्व। चरण कमल देखे त्यही मक्ख, मुख कमल देखे त्यही मक्ख, नेत्र कमल देखे त्यही मक्ख।
जाँदाखेरि ऊ उता दिउँसो गयो बेलुका गयो होइन,
बस त्यस्तो भगवानको श्रीमुख कमललाई, श्रीमुखारविन्दलाई देखेर लब्धाशिष परिपूर्ण सारा जीवन सफल भयो, सारा तपस्या सफल भयो, सारा समाधि सफल भयो भनेर सफल मनोरथ भएका छँदा
साथीको घरमा दिदीको खाना दिन्छ उसले के तिमीले दिदीको तिम्रो दिदीले तिम्रो कि साथीको घरमा साँच्चै तिमीसँग सानो
पुनः नखारुण मणिश्रेणम भने नखकमलमा भएको जो लालिमा हो,
त्यही तिम्रो मान्छेहरू तिम्रो दिदीकोमा फोन गरे रहेछ।
जो नखकान्तिको लालिमामय जो नखकान्ति हो, तिनलाई नै आफ्नो आश्रयण भने नखकमलको जो आश्रय हो भगवानका चरणकमल, नखकमल जो भगवानका पाउका ती अङ्गुलीमा रहेका जो नखकान्ति छन् तिनको आश्रय भएको ती चरणकमललाई नखकान्ति जहाँ आश्रित छन् त्यस्ता सुन्दर जुन नखकान्तिदेखि गङ्गा प्रवाहित भइबक्सिन्छ त्यस्तो सुन्दर नखकान्तिको आश्रय भएको भगवानको तदीय मनको भगवानको अङ्घ्रिद्वन्द्वम चरणकमललाई अद्भुत परमभोग्य अङ्घ्री चरणकमललाई,
के हो के हो अनि के गर्नु के गर्न त गऱ्यो भने अब त्यो चाहिँ हातमै छ भनेर बिहान खाना दिउँसो ढिलो नगर्नु भनिदिन्छु। अनि
चरणकमल युगललाई, दुईटा दिव्य चरणकमललाई अवेक्ष देखेर निदध्यु तिनै भगवानका चरणकमललाई बार बार ध्यान गरिबक्स्यो, त्यही नै ध्यानमग्न भइबक्स्यो।
साथीको नम्बर तिमीसँग कहिले होइन। अनि तिमीलाई भन्यो भने पनि मैले के भने नि यार तिमीले गरेको कि दिदीले गरेको
सनकादि कुमारहरू कस्ता भगवान, पुंसाम गतिम पुंसाम गतिम मृगयता मिह योग मार्गैर ध्यानास्पदं बहुमतं नयनाभिरामं पौष्णं वपुर्दर्शया नमनन्य सिद्धैः औत्पत्तिकैः समगृणन् युतमष्टभोगैः।
गरेको रहेछ त। गऱ्यो भने गऱ्यो भने
इह योग मार्गहि गतिं मृगयतां
कसले?
पुंसां ध्यानास्पदं नयनाभिरामं बहुमतं पौष्णं वपुः दर्शयानम् अनन्यसिद्धैः औत्पत्तिकैः अष्टभोगैः युतं
ल पछि 1 बजीतिर कुरा होला तिमीलाई गाह्रो भइरह होला भनेको।
समग्रणम्।
के भयो?
हे समस्त देवता हो, इन्द्रादि देवता हो, त्यो भगवानको दिव्य स्वरूप कस्तो छ त?
हिजो कति बजे?
इह यो लोकमा योगमार्ग हि गतिम मृगयताम, योग मार्ग कर्मयोग ज्ञान योग भक्ति मार्गद्वारा
स्कुलबाट आएपछि बाँकी छ।
गतिम मृगयताम भनेको आत्मस्वरूपलाई खोज्ने भएका, भगवत स्वरूपलाई खोज्ने भएका कर्मयोग र ज्ञानयोग यी भक्तियोगका साधन हुन्।
हान्दिनँ कि हान्दिनँ, थिएन, तिम्रो हो कि भन्ने शङ्का लाग्यो, त्यही भएर गरेँ।
भने कर्मयोग र ज्ञानयोगले अनुगृहित भएको भक्तियोगले, कर्मयोग र ज्ञानयोगले सहित भएको कर्मयोग र ज्ञानयोगले अनुग्रह गरिएको भक्तियोगद्वारा आत्मस्वरूप परमात्मा स्वरूपलाई चिन्तन गर्ने भएका व्यक्तिहरूलाई गति मृगयता भनेको आत्मस्वरूपलाई, स्वस्वरूपलाई, परस्वरूपलाई चिन्तन गर्ने भएका ज्ञानी महात्माहरूलाई पुरुषहरूको ध्यानास्पदम, त्यो ध्यानको आश्रय हो अरे। सब कहाँ सपना खोले खान्छन् व्यक्तिहरूले, ध्यानको आश्रय सब सकल शुभगुणको आश्रय भगवान भई बक्सिन्छ। ध्येय ध्येयो नारायण सदा, ध्यानको आस्पद, ध्यान कसलाई गर्ने त? कारणम तु ध्येय, सबैका नितान्त ध्येय भगवान भई बक्सिन्छ। त्यस्ता जो ध्यानास्पद भई बक्सिन्छ भने भक्तियोग कर्मयोग ज्ञानयोगले अनुगृहित गरिएको भक्तियोगद्वारा आत्मस्वरूपलाई खोज्ने भएका व्यक्तिहरूको, पुरुषहरूको जो ध्यानको आश्रय भई बक्सिन्छ, भगवत स्वरूप आत्मस्वरूप चिन्तन गर्ने भएका व्यक्तिहरूको जो ध्यानका आश्रय जो भइबक्सिन्छ, सकल शुभगुणका आश्रय ध्यानास्पद। अनि ध्यानास्पद भइकन नि मन नपर्नेलाई पनि ध्यान गर्न पर्थ्यो। नयनाभिरामम, नयनलाई अत्यन्त आनन्द दिने भएका, नयन आनन्दजनक, एकपटक नेत्रले भगवानलाई देखे अन्यत्र आँखा त्यहाँबाट हट्नै मान्दैन त्यस्तो। अनि बहुमतम, सबैले खुब भने अत्यन्त आदरणीय, सबै प्रकारले अत्यन्त आदरणीय जो पौष्णम भगवानको पुरुष एवेदगुं, जो पुरुष पौरुष साक्षात पुरुष, स एव वासुदेवो हि साक्षात पुरुष उच्यते भनेको साक्षात निरुपाधिक जो पुरुष भइबक्सिन्छ, पौष्णम जो पुरुष विग्रह हो, श्री विग्रह भगवानको, पौष्णम वपुः दर्शयानम जो पुरुषोत्तम श्री विग्रहलाई देखाइबक्सिने भएका, दर्शयानम भनेको दर्शयमानम, यस्ता भगवानको अनन्य सिद्धै औत्पत्तिकै जो अरूमा नहुने भएका, भगवानमा मात्र हुने भएका, अनन्य अन्यत्र सिद्ध नहुने भएका, भगवानमा मात्रै भगवानको जो असाधारण औत्पत्तिक भनेको स्वाभाविक अष्टभोगै युतम अणिमादि अष्टैश्वर्यले युक्त भएको त्यस्तो भगवानको स्त्री विग्रहलाई भगवानलाई समगृणन खुब स्तुति गरी बक्स्यो सनकादि कुमारहरूले। अब सनकादि कुमारहरूले स्तुति गरेको यहीँ राख्ने हो कि कुमाराउचुहु योन्तरहितो हृदि गतोपि दुरात्मनां त्वं सोध्यैव नो नयनमूलमनन्तराद्धः यर्हेव कर्ण विवरेण गुहां गतो नः पित्रानुवर्णितरः भवदुद्भवेन। आहा, भगवानलाई देखेर भनिबक्सिन्छ, प्रभु हजुरबाट अवतार लिएका, हजुरबाट जन्मिबक्सेका हाम्रा पिताजीले हजुरको जो रूप कहिले कहिले वर्णन गरिबक्सिन्थ्यो, अद्भुत रूप, वचनद्वारा कानले सुनेको ती रूपलाई आज यी नेत्रले देखेर हामी धन्य भयौँ। अब सनकादि कुमाराउचु कुमारजीहरूले भनिबक्सिन्छ, अनन्त यस्त्वं दुरात्मनां हृदिगतोपि अन्तर्हितः, हृदिगतोपि अन्तर्हित तिरोहित स नो नयनमूलम अद्यैव राद्धः। यर्हि हे अनन्त, यर्हि भवदुद्भवेन नः पित्रा अनुवर्णितरः कर्ण विवरेण गुहां गतः। प्रभो, हे भगवान, हे अनन्त, असीमित वैभव सम्पन्न भइबक्सेका हे नारायण, हे गोविन्द, हे अनन्त,
ब्रह्माण्ड
यह त्वं जो हजुर दुरात्मनाम हृदयगतोपि दुर्जनहरूका पनि हृदयमा त भगवान भइबक्सिन्छ नि, विभु सर्वव्यापक भगवान, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति, सर्वनियामक भगवान सबैका हृदयमा भइबक्सिन्छ। दुर्जनका दुष्टचित्तका हृदयमा पनि भगवान भइबक्सिन्छ। दुरात्मनाम हृदयगतोपि दुर्जनका हृदयमा पनि रहेर, यसको अर्थ किमुत न्याय सिद्ध सज्जनका हृदयमा पनि भइबक्सिन्छ, दुर्जनका हृदयमा पनि भइबक्सिन्छ। तर दुर्जनका हृदयमा रहेका भगवान अन्तर्हित, त्यहाँ रहेर पनि नभए जस्ता अज्ञानले पापांशले लुकी बक्सिएको छ, तिरोहित भइबक्सिएको छ। त दुर्जनका हृदयमा पनि रहेर हजुर अन्तर्हित भनेको लुकी बक्सेको छ, तिरोहित भइबक्सेको छ, उसले अनुभव गर्न पाएको छैन। हृदयमा भगवानलाई बोकेर हिँडेको छ अधमले, तर भन्छ ईश्वर छैन। जसले ईश्वर छैन भन्नेले त्यसले आफूलाई पनि त छैन भन्न पर्यो नि त। म भन्नेले मलाई देख्न सकेको छैन, खोइ त म भन्यो। कसैले म आएँ भन्छ, ए तपाईँ आउनुभयो, तपाईँ को हो त? के त तपाईँ सामने आएको, कुन हो तपाईँ त? त्यसको यो तपाईँ हो भन्दा यो त मेरो हात हो, अनि यो तपाईँ नाक समात्दा यो त मेरो नाक हो। प्रत्येक अङ्गलाई समातेर सोधिबक्छु, यो तपाईँ भन्दाखेरि यो त मेरो अङ्ग हो, अमुक हो। त नि यो मेरो मेरो भन्नुहुन्छ, म भन्ने खोइ त? म भन्ने नदेखेर पनि मलाई स्वीकार गरिन्छ नि। त्यो मलाई देख्नको लागि विशुद्ध मनसा ग्राह्य, भक्ति सिद्धाञ्जनेन ग्राह्य, त्यो विशुद्ध मनद्वारा ग्राह्य छ त्यो आत्मा भगवान। भगवानले कृपा गरेर दिइबक्सेको भक्ति सिद्धाञ्जनद्वारा भगवानले दिएका नेत्रले भगवानलाई देख्न सकिन्छ। त्यस्तो हुनाले भगवानलाई देख्नको लागि भगवानकै भक्ति गरेपछि भगवानले नै कृपा गरेर दिव्यम ददामि ते चक्षु, तिमीले मलाई हेर, म दिव्य हुँ, म दिव्यलाई देख्नलाई दिव्य दृष्टि चाहिन्छ भनेर भगवानले दिव्य दृष्टि दिइबक्स्यो भने देखिन्छ। त्यो दिव्य दृष्टि प्राप्त गर्नको लागि दुरात्मा हुनु भएन, भगवानको शरणापन्न हुन पर्यो, अरू उपाय छैन। अन्तिम ब्रह्मास्त्र भगवत शरणागति हुनै पर्दछ। हे अनन्त, यस्तम जो हजुर दुरात्मनाम दुर्जनहरूका पनि हृदयमा गतपि रहेर पनि अन्तर्हित तिरोहित भइबक्सिन्छ, लुकी बक्सेको छ। सत्वम यस्ता हजुर नह नयनमूलम अद्यैव राद्ध, यस्ता हजुर यी हाम्रा नेत्रका विषय अहिले भइबक्स्यो, आँखाका विषय अहिले हजुर भइबक्स्यो। राद्ध भनेको राधाने अहिले प्राप्त भइबक्स्यो। त जुन यर्हि जुन हजुरलाई जुन बेलामा भवदुद्भवेन पित्रा अनुवर्णित रहा, हजुरको यो स्वरूपलाई हजुरद्वारै प्रकट भइबक्सेका, हजुरद्वारा जन्मिबक्सेका, हजुरका नाभिकमलबाट प्रकट भइबक्सेका नह पित्रा हाम्रा पिता चतुर्मुख ब्रह्माजीले अनुवर्णित रहा यो दिव्य रहस्य उपदेश गरिबक्सेको थियो। त्यस्ता उति बेला हजुरको जुन वर्णन गरिबक्सेको थियो, कर्ण विवरण गुहाम गतः, यी कर्ण छिद्रद्वारा हृदय प्रदेशमा हजुरको जुन स्वरूप पिताजीले भनेअनुसार हजुर हृदयमा आइबक्सेको थियो, जुन स्वरूपलाई हामीले ध्यान गर्दथ्यौँ पिताजीले भनेअनुसार, त्यो स्वरूपलाई
अपराजित सर्वशून्य
अहिले कर्ण विवरण कर्ण माध्यमबाट हृदयमा आइबक्सेका यस्ता हजुरलाई, जसलाई हामीले ध्यान गरेका थियौँ, यति बेला त्यस्ता हजुर यिनी नेत्र कमलका विषय भइबक्स्यो। यी हामी अकिञ्चनहरूले हजुरको दर्शन गर्न पायौँ। अहो हाम्रो भाग्य, अधिक भाग्य, के यो भाग्यको के वर्णन गर्ने भनेर आफूलाई प्रशंसा, आफूलाई धन्य धन्य गरी बक्सिन्छ भगवानको दर्शनले। आज यही नै राखौँ, भोलि निवेदन गरौँला। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। भोलि 16 के अरे 15, पर्सि 16, पर्सि पनि एकछिन केही व्यवधान हुन्छ होला, त्यसपछि निवेदन गर्दै जाउँला। धेरै थोर त भन्दै जान्छु दासले, जे होस्।